सम्पूर्णमा जय श्री कृष्ण। हरितालिका व्रत बसिरहँदाखेरि के के कुरा खानुहुन्छ, के के कुरा हुँदैन, कस कसले व्रत बस्ने। अझ यो कृष्ण जन्माष्टमीमा मलाई धेरै प्रश्न के आएको थियो भने यो बाहिर मतलब मिन्स भएको बेलामा चाहिँ गर्ने कि नगर्ने भनेर आएको थियो। त्यो कृष्ण जन्माष्टमीमा यदि धेरै प्रश्न आएको थियो भने अझ यो हरितालिका तीज त एकदमै महिलाहरूको लागि विशेष पर्व हो, त्यही भएर पनि प्रश्न पक्का आउँछ। अनि कतिपय आमाहरू चाहिँ अब गर्भवती हुनुहुन्छ, उहाँहरूले पनि व्रत बस्न खुब मन लाग्छ होला, अनि व्रत बस्ने कि नबस्ने। सँगै फेरि यतापट्टि जुठा सुत्केरा परेका मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि व्रत बस्ने नबस्ने भनेर अब त्यो धेरै प्रश्नहरू छन्। समग्र भिडियो चाहिँ हेरिसकेपछि यदि हजुरहरूलाई योभन्दा धेरै समस्या छ भने अथवा मैले भनेका कुराहरू चाहिँ हजुरको त्यो प्रश्नहरूभित्र परेन भने हजुरहरूले फेरि के गर्नु भने कमेन्ट गर्नुहोला अथवा हाम्रो फेसबुकतिर पनि हजुरहरूले गएर म्यासेज गर्न सक्नुहुन्छ। अब हरितालिका तीज व्रत भनेको एकदमै पवित्र व्रत, एकदमै राम्रो व्रत, महिलाहरूको लागि त अत्यन्तै उत्कृष्ट व्रत भनेर यो हरितालिका यो तीजको व्रतलाई भनिन्छ। अनि अब प्रथम हाम्रो नेपाली समाज यस्तो भइसकेको छ कि व्रत हामीहरू चाहिँ आफ्नो स्वार्थका लागि गरिन्छ, केही कामनाका लागि गरिन्छ, अझै त्यो कामनाका लागि गरिन्छ, त्यही पनि आफ्नो स्वार्थहरू अझै राखेर, कस्तो भने जस्तो कि लापरवाही गरेर के अब जे पनि खाइदिने, ए सकिएन भन्ने, यस्तो यस्तो गर्ने, अनि त्यसपछि अब लसुन प्याजहरू पनि त्यो व्रतभन्दा अघिल्लो दिन खाएको भेटियो, अनि सँगै त्यस दिन पनि व्रत भोलि हो भन्दा जस्तो आज पनि दह्रो खाएर रातिसम्म जतानामको खाएर त्यस देखियो। तर हजुरहरूलाई म के भन्छु भने हरितालिका तीजको व्रत सुरुवात कसरी भएको थियो सामान्य हजुरलाई परिचय दिन्छु। सुरुवात चाहिँ जब पार्वती माताले अब शिवजीसँग एउटा विवाहको कुरा हुन्छ, उहाँ बाहेक कसैसँग विवाह गर्दिनँ भनिसकेपछि विष्णुजीसँग विवाह हुने कुरा हुन्छ, तर त्यो कुरा चाहिँ उनीसँग चाहिँ त्यो मिल्दैन, मतलब उसले चाहिँ स्वीकार गर्दिनन्। त्यति बेला चाहिँ आफ्नो साथीहरूबाट हरण भयो कि भन्ने अर्थमा चाहिँ हरितालिका भन्ने बुझिन्छ। हरण गरिएर लगेर तपस्या गरे पश्चात शिवजीलाई प्राप्त गरेको भन्ने हुन्छ। अब यसबाट हामी महिलाहरूले मात्रै नभएर सम्पूर्ण नेपाली समाजले के बुझ्नुपर्छ भने यदि हामीहरू आफ्नो गन्तव्यका लागि सबै कुरा हुन्छ नि त्यो अब सबै कुरा मिलाएर एकाग्र भएर लाग्ने हो भने भगवान त पाइँदो रहेछ भनेपछि हाम्रो सामान्य पैसा, भिजा, अनि त्यसपछि अनि अब यो हुन्छ नि धनी बन्ने सोचहरू, अनि केही जागिर खाने सोचहरू त अवश्य नै पुरा हुन्छ। त्यस कारणले पनि हरितालिका व्रत चाहिँ यस्तो व्रत हो जुन व्रतले चाहिँ हजुरको सम्पूर्ण कामनाहरू पूर्ण हुन्छ। अब कतिले भन्छन् आयु बढ्छ, अनि सँगै कतिले भन्छन् शिवजी जस्तो पति पाउनको लागि। यसमा धेरै लाम्बा कुराहरू छन्, जस्तो शिवजी जस्तो पति के केही नभएको शरीरमा चाहिँ र खरानी लगाएको जोगी जस्तो पति भने होइन कि हजुरले चाहेको पति जुन चाहिँ असल होस्, सर्वशक्तिमान होस्, सबैको अगाडि हजुरको शान होस्, हजुरलाई इज्जत दियोस्, हजुरको प्रेम सबै कुरा चाहिँ उसले के गरोस्, स्वीकार होस् कि उसमा हो, त्यस्तो पति पाउनुहुन्छ। त्यस कारणले पनि व्रत बस्ने हो भनेर चाहिँ बताउनु खोजिएको। अब हजुरहरूको पति हुनुहुन्छ, विवाह भइसकेको छ, अब पतिको आयु लामो हुन्छ, श्रीमतीले व्रत गरेर श्रीमानको आयु लामो हुन्छ भन्ने कुरा पनि एक तरिकाले ठिक छ। किनभने अब यहाँबाट हामीले कसैलाई म्यासेज पठायौँ भने पर पुग्छ नि, कसैलाई गाली गऱ्यौँ भने उसलाई असहज हुन्छ क्या, त्यो उसको केही नभए पनि केही न केही पाटोहरूमा चाहिँ असहज भइरहेको हुन्छ। सामान्य बुझ्नुहोस्, म्यासेज पठाएको जान्छ, यो जाबो मोबाइलले त यतिसम्म गरेको छ हामीलाई, यो नदेखेको कुराले त हामीलाई यस्तो गराइदियो भने यो झन् पहिल्यैदेखि प्रमाणहरू पनि छन्। अब पार्वती माता नै स्वयं हुनुहुन्छ। त्यही भएर पनि मेन के बुझ्नुपर्छ भने हाम्रो पतिको आयु मात्रै होइन, घर अनि त्यो गृहस्थ जीवन, हाम्रो सन्तानहरू सबैको राम्रो हुन्छ। त्यस कारणले पनि महिलाहरूले यो विधिपूर्वक एकदमै श्रद्धापूर्वक यो हरितालिका तीजको व्रत बस्नुहोला। अब गर्भवती महिलाहरूले के गर्ने भन्ने विषयमा चाहिँ 6 महिना पुगेको छ भने चाहिँ सकभर नगर्दा राम्रो भन्छु म चाहिँ, किन त्यो एउटा गर्भ चाहिँ एउटा हुर्किने बेला हुन्छ, त्यसलाई असहज हुन्छ क्या। त्यही भएर 6 महिना पुगिसकेको छ भने सकभर चाहिँ हजुरले व्रत नबसिदिनु होला। यदि 5 महिना पुगिसकेको छ यस्तो छ भने ख्याल गर्नुहोला आफ्नो स्वास्थ्य अवस्था कस्तो छ, त्यही अनुसार हजुर व्रत बस्ने नबस्ने ध्यान दिनुहोला। अब मासिक धर्म भनेको जस्तै यो मिन्स भएको बेला भयो, अब के गर्ने भन्ने विषय चाहिँ धेरैले सोध्नुहुन्छ। यदि हजुरलाई त्यस्तो भइसकेको छ भने 5 दिनपछि चाहिँ हजुरले सकभर पुगेको छ भने 5 दिनपछि चाहिँ हजुरहरूले व्रत बस्नुहोला। त्योभन्दा अगाडि चाहिँ सकभर नबस्नुहोला। अब नबसेर के गर्ने भन्ने हुन्छ, भगवान्लाई एउटा भावना पनि त चढाउनु पर्छ नि। हजुरहरूले भावनाले मनमा एउटा शुद्ध विचार लिएर आएर भगवान्को नामहरूलाई सम्झिएर त्यही कुरालाई चाहिँ आज म यही तरिकाले व्रत बसेँ भन्ने तरिकाले चाहिँ सम्झिनु होला। अनि अब बिरामी हुनुहुन्छ अनि के गर्ने भन्ने कुरा आउँछ। बिरामी हुनुहुन्छ भने हजुरले चाहिँ आफ्नो अनुकूलता हेरेर व्रत बस्नुहोला। अब चाहिँ हामी हरितालिका तीजको व्रतको कुरा गरौँ। प्रथम त हजुरले सङ्कल्प लिएर व्रत गर्नुहोला। अनि अर्को कुरा, यदि तीजको व्रत बस्दै हुनुहुन्छ, हरितालिका पूजा गर्ने सोचमा हुनुहुन्छ भने मेन भनेको हजुरहरूले अभक्ष्य चिज चाहिँ नखानुहोला। भोलि व्रत बस्ने भने चाहिँ भनियो भने भोलि व्रत छ भने आज नै हजुरहरूले चाहिँ सात्विक भोजन गर्नुहोला। एकदम चिल्लो माछा मासु रक्सीहरू यस्तो खाएर नाचगान गरेर यो केही यो विकृति हो वास्तवमा। यो त यस्ता कुराहरू नगर्नुहोला। गर्नुभयो भने त्यो अब हजुरले यतापट्टि धार्मिक नियम मान्नुहुन्छ भने त हजुर नरकको बाटोमा जानुहुन्छ भनेर भनिएको छ त्यहाँ पुराणहरूमा। यदि मान्नुहुन्न भने पनि हजुरको व्रत चाहिँ असफल हुन्छ, किनभने यो राम्रो होइन। र अर्को कुरा, व्रत बस्दाखेरि सङ्कल्प गर्ने मैले भनिहालेँ। अनि विधिपूर्वक शिव पार्वतीलाई पूजा गर्नुहोला विधिपूर्वक। अनि त्यसपछि सक्नुहुन्छ भने घरमा नै गुरुलाई बोलाएर, सक्नुहुन्न भने सामूहिक रूपमा अब त्यो गर्ने चलनहरू पनि छ। अझ विशेष त म घरमै बोलाएर पनि गर्न भन्छु हजुरहरूलाई है। अनि अब बोलाएर गर्ने, पूजा सकेपछि फेरि साथीहरूसँग फेरि सङ्गीहरूसँग गएर फेरि त्यो शिवजीको नाम जप्दै नाममा भजन गर्दै रमाइलो गर्ने, त्यो पनि एउटा चलन भयो। अनि प्रायः चाहिँ दिउँसोतिर नै भइरहेको हुन्छ हरितालिका पूजाहरू चाहिँ। अब बिहानमा पूजै नगर्ने होइन, बिहानमा आफ्नो घरमा पूजाहरू सबै हुन्छ, त्यसपछि चाहिँ विशेष पूजा चाहिँ दिउँसोमा गर्ने चलन छ। अनि त्यसपछि पूजा गरिरहँदाखेरि के जप्ने भन्ने हुन्छ, मालाहरू हजुरहरूले अब भगवानको नाम लिँदै जप्नुहोला, सँगै अब भगवानको नाम लिँदै नाच्नुहोला। नाच्ने बेलामा पनि त्यो अहिले के अरे बिस्ताराले पोलो यस्ता यस्ता गीतहरूमा, अनि त्यसपछि सानो विकृति यी गीतहरूमा नाचेर केही फाइदा छैन। त्यही भएर पनि भगवानको नाम लिँदै हजुरहरू अगाडि बढ्नुहोला। मेन चाहिँ म हजुरलाई के भन्छु भने पानी पनि नखाइकन गर्ने व्रत भनिन्छ। अब यसो भन्दैमा हजुरले पानी खानै हुँदैन भने चाहिँ होइन कि, पानी पिउनुहोस्, तर कस्तो हो भने सूर्योदय हुनुभन्दा अगाडि पिउनुहोस् यदि सक्नुहुन्न भने। अझै सक्नुहुन्न भने एकदमै हुन्छ नि त्यो दुधहरू, दुध पानी एकदमै त्यो सामान्य कुराहरू गर्नुहोस्। अनि त्यो पनि सक्नुहुन्न भने अझै अब रोटीहरू खाएर पनि गर्ने, अब सक्नुहुन्न भने के गर्ने त नि भन्ने कुरा छ। सकभर चाहिँ यदि हजुर सक्नुहुन्छ तर हजुरले आफूलाई चाहिँ या किन गर्नु पर्यो भनेर चाहिँ खाइदिनु भयो भने त्यो चाहिँ नराम्रो कुरा हो। त्यस कारणले पनि पानी पनि नखाइकन व्रत बस्ने चलन छ यो चाहिँ। अनि अन्तिममा चाहिँ हजुरले पूजा गर्दाखेरि अब जस्तो अब शिवजीलाई सेतो अक्षताहरू चढाउनु पर्यो, फुलहरू चढाउनु पर्यो, त्यसपछि शिव पार्वतीलाई त्यहाँ पूजा गर्न पर्यो, पार्वतीलाई पूजा गर्दा श्रृङ्गारका सामानहरू राखिदिनु पर्यो, सँगै अब शिवजीमा पूजा गर्दाखेरि त्यो भस्महरू लगाइदिनु पर्यो, रुद्राक्ष मालाहरू, त्यसपछि त्यहाँ फुलहरू फुलमालाहरूले सजाइदिनु पर्यो, धूप गर्न पर्यो, दीप गर्न पर्यो, आरती गर्न पर्यो, अनि प्रसाद चढाउनु पर्यो। यी सबै गरेर भइसकेपछि अब त्यस दिन दिउँसो पनि पूजा हुन्छ, अनि सँगै राति पनि हामीले बत्ती बालिन्छ। अनि भोलिपल्ट फेरि शिवजीको सामान्य पूजा गरेर अनि बल्ल त्यो प्रसाद केरा अब के लगाइन्छ त्यहाँ प्रसादहरू, अनि त्यो लगाएर पतिदेवलाई पनि प्रसाद दिएर अनि आफूले पनि ग्रहण गर्ने भन्ने चाहिँ एउटा यसको विधान छ। त्यो विधानमा चाहिँ अन्तिममा पूर्ण पात्र दान पनि गर्न नभुल्नुहोला, किनभने यो व्रत हो, अरू जस्तो व्रत भन्दा पनि यो चाहिँ एकदमै विशेष प्रकारको व्रत भएको कारणले गर्दा पूर्ण पात्र दान पनि गर्न नभुल्नुहोला। पूर्ण पात्र दान भनेको के हो कसो भन्ने कुरा चाहिँ हजुरलाई बुझ्न मन लाग्यो भने फेरि कमेन्ट गर्न सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ जस्तो शिवजीलाई पूजा गर्दा चाहिँ फुल चन्दन अक्षता यी सबै अब हुन्छ नि, दुधहरूले सबैले पूजा गर्नुहोला। सँगै म हजुरहरूलाई के भन्छु भने अब प्रथम त यो भावना प्रेम शिवजीप्रति श्रद्धा देखाउनु होला, हजुरको परिवार सुख शान्ति एकदमै राम्रो हुन्छ। अनि सँगै श्रृङ्गार चटक्क श्रृङ्गार परेर राम्री देखिएर सोह्रै श्रृङ्गारले सज्जित भएर हजुरहरू त्यस दिन पूजा गर्न सक्नुहुन्छ। यो एकदमै हजुरहरूको व्रत भएको कारणले गर्दा हजुरहरू श्रृङ्गारिनु होला। ए तमक झमक धेरै गर्नुपर्छ, सुनै लागेर गर्नुपर्छ म भन्दिनँ, सामान्य श्रृङ्गार जस्तो हुन्छ गर्नुहोला, राम्रो बन्नुहोला, शुद्ध बन्नुहोला, मनले वचनले अनि यो तनले सबै कुराले पवित्र बनेर भगवान् शिवजीको पूजा गर्नुहोला अनि व्रत बस्नुहोला। अन्य केही जानकारी छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ अथवा शास्त्री सन्तोष लेखेको पेज छ त्यहाँ गएर पनि हजुरले म्यासेज गर्न सक्नुहुन्छ। अब यदि भन्दा भन्दै केही कुराहरू छुटेको छन् भने हजुरहरूले मलाई फेरि उतापट्टि म्यासेज गर्नुहोला। यदि छैनन् भने यही भिडियो यस्तै यस्तै धार्मिक भिडियो हेर्नका लागि हाम्रो शास्त्री सन्तोष लेखेको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। सबैलाई जय श्री कृष्ण, जय श्री राम। सबैलाई श्री यो हरितालिका व्रतको शुभकामना। ओम नमः शिवाय।